हाई एभ्रिवान, नमस्ते झुरले। आज चाहिँ म हजुरहरूको माझमा चाहिँ नयाँ रेसिपी लिएर आएको छु। अनि मैले चाहिँ आज थेन्दुक बनाउन लागेको, अनि मलाई चाहिँ भिडियो हजुरहरूसँग चाहिँ सेयर गर्न मन पर्यो साथीहरू। अनि त्यही भएर चाहिँ म आज थेन्दुकको रेसिपी हजुरहरूसँग सेयर गर्न लागेको। अनि तपाईहरू देख्न सक्नुहुनेछ। अनि यतातिर रहेको छ सब्जीहरू रहेको छ। मैले चाहिँ यतातिर सब्जीहरू चाहिँ पुरा कटिङ गरेर चाहिँ रेडी गरेर राखिसकेको छु। यता तपाईहरूलाई म बताउँछु ल। यहाँ रहेको छ प्याज भयो, यहाँ रहेको छ गाजर, अनि यहाँ रहेको छ यो यहाँ रहेको छ क्याप्सिकम, अनि यहाँ रहेको छ बन्दाकोपी, अनि यहाँ रहेको छ प्याजको पत्ता, अनि त्यसपछि यता रहेको छ खोर्सानी। अनि मेन चिज चाहिँ के चाहियो साथीहरू, अनि यता रहेको छ लसुनको कटिङ, लसुन। अनि लसुन चाहिँ मजाले यो पड्काउनु पर्ने हुन्छ, अनि एकदम मिठो टेस्ट आउँछ। यतातिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यतातिर सब्जीहरू चाहिँ यति धेरै धेरै नै मनपर्छ, त्यही भएर चाहिँ यता सब्जीहरू चाहिँ मैले धेरै नै काटेको छु। वाह। अनि यतातिर रहेको छ यो चाहिँ यसरी मोलेर चाहिँ यो यता चाहिँ मैदा भयो, यो चाहिँ मैदा भयो। मैदा चाहिँ मैले साँधेर चाहिँ मोलेर चाहिँ मैले प्लेटमा राखेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ। यतातिर चाहिँ मैले सबै यति रेडी गरेर राखेको छु। अब यसलाई चाहिँ मजाले मजाले बेलेर चाहिँ मजाले कटिङ कटिङ गरेर चाहिँ काट्नुपर्ने हुन्छ। म चाहिँ यो मैदा चाहिँ के बेलेर चाहिँ कटिङ गरिसकेपछि चाहिँ म हजुरहरूलाई कटिङ गरेको भिडियो चाहिँ देखाउँछु ल। यतातिर चाहिँ यो थेन्दुको लागि चाहिँ मैले मैदा चाहिँ कटिङ गरेर यतातिर रेडी गरिसकेँ।
थेन्दुक बनाउनलाई चाहिँ रेडी गरेको, यतातिर चाहिँ कराई बसालिसकेको छु। फाइनली आज चाहिँ हाम्रो थेन्दुक पनि रेडी भइसक्यो। थेन्दुकमा यसरी मजाले काटेको धनियाँको पत्ता चाहिँ यसरी छर्किनु पर्ने हुन्छ, राम्रो देखिन्छ त्यसैले हो। ल यतातिर देख्न सक्नुहुनेछ।
मैले चाहिँ थेन्दुक बनाएर पनि रेडी गरिसक्यो। तपाईँहरूले देख्न सक्नुहुनेछ। यतातिर थेन्दुक रहेको छ। थेन्दुक पनि आफ्नो पाकिसक्यो। अनि हजुरहरूलाई आजको थेन्दुकको रेसिपी के कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि सपोर्ट गरिदिनु होला, एकदमै धेरै माया गरिदिनु होला है त साथीहरू। अनि हजुरहरूले चाहिँ धेरै माया गर्नुभयो भने, मेरो भिडियोलाई मन पराउनु भयो भने चाहिँ मैले अलिकति नयाँ नयाँ भिडियो हैन, नयाँ नयाँ रेसिपीहरू लिएर हजुरहरूको माझमा प्रस्तुत हुने। अनि हजुरहरूलाई चाहिँ आजको थेन्दुको रेसिपी चाहिँ के कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। अनि एकदमै इन्जोय गर्नुभयो होला होइन साथीहरू, त्यही हो। अनि यति भन्दै आजको रेसिपी चाहिँ यही थेन्दुक तकै थियो। अनि यति भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई साथी।